दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। रासोपा भर्सेस नेकपा एमाले, ओलीको आरोप सरकार निर्वाचनबाट भाग्दैछ। महेश बस्नेतसँग तत्कालै लिएको वार्ता। चुनावको 5 दिन अघि ओलीलाई दोषी ठहराएर प्रतिवेदन निकाल्ने षड्यन्त्र भएको आरोप। निर्वाचन आउन मात्रै 27 दिन बाँकी, 60 जिल्लाको मतपत्र छपाई सकियो, प्याकिङको काम धमाधम सुरु। नेकपा एमालेलाई गढ जनाउने मुस्किल, निर्वाचनका लागि सुरक्षा तयारी। ओली बालेन प्रतिस्पर्धाले प्रभावित कोशी जनमत। सामाजिक सञ्जाल विधेयक फिर्ता सम्बन्धी प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत हुँदै पार्टी पंक्तिमा प्रचण्ड माधव कुमार नेपालको संकेत, केपी ओलीसँग कुनै पनि तालमेल हुन नसक्ने खुलासा। रासोपा उम्मेद्वारको गाडीको ठक्करबाट 4 वर्षीय बालिकाको यसरी भएको थियो मृत्यु, चालक फरार। यसबारेमा जानकारी। निर्वाचन पूर्व कुनै पनि शक्तिसँग गठबन्धन नगर्ने नेपाली काङ्ग्रेसको पनि निर्णयले ओलीलाई निकै ठुलो तनाव। आफ्नै झापा क्षेत्रमा 4बाट, झापा क्षेत्रमा 5बाट हार्ने ओलीको संकेत, यस्तो छ तयारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले विभिन्न 25 जिल्लाको मतपत्र 25 जिल्लाको प्रत्यक्षतर्फको मतपत्रको छपाई तथा प्याकिङ सम्पन्न भइसकेको जनाएको छ। आयोगले उपलब्ध गराएको विवरण अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैले, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा र अछामको मतपत्र छपाई र प्याकिङको काम सम्पन्न भएको छ। त्यस्तै बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी गरी जम्मा 25 जिल्लाको मतपत्र छपाई र प्याकिङ सम्पन्न भइसकेको छ। 60 जिल्लाको मतपत्र पनि छपाई सम्पन्न भइसकेको छ, तर प्याकिङको काम भने बाँकी छ। निर्वाचन आयोगका अनुसार मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। प्याकिङको काम पनि क्रमशः भइराखेको छ। मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा भइराखेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सम्पन्न भइसकेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 2,08,30,000 मतपत्र छपाई गरी प्याकिङ एवं रुजु गरेर ढुवानीका लागि तयारी अवस्थामा राखिएको छ। त्यसगरी प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छपाई गरिसकिएको छ। यही माघ 16 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको हो। त्यस्तै 10,98,200 बराबरको नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लामा पठाइसकेको निर्वाचन आयोगले जनाएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सामाजिक सञ्जाल विधेयक सम्बन्धी यतिखेर राष्ट्रिय सभामा यतिखेर वार्ताको विषय बनेको छ। सामाजिक सञ्जाल विधेयक फिर्ता सम्बन्धी प्रस्ताव राष्ट्रिय सभामा प्रस्तुत हुने भएको छ। यतिखेर सामाजिक सञ्जाल सरकारले फिर्ता लिने निर्णय गरिसके राष्ट्रिय सभामा बहसको विषय बनेको हो। राष्ट्रिय सभा शुक्रबारको बैठकमा प्रधानमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री सुशीला कार्कीले सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। गत मंगलबारको मन्त्रीपरिषद बैठकले सो विधेयक संघीय संसदबाट फिर्ता लिन स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सभाको 17औं अधिवेशनमा दर्ता भएको उक्त विधेयक सभाको विधायन व्यवस्थापन समितिमा विचाराधीन थियो। बैठकको सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कार्कीले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना सञ्चालन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसअघि प्रधानमन्त्री सुशीला कार्कीले विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यतालिका रहेको जनाइएको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। निर्वाचनको मिति नजिकै जाँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमाथि दबाव बढाउँदै रासोपामाथिको प्रहारलाई तीव्रता दिइरहेका छन्। मौसमको कारणले केही स्थानमा निर्वाचन हुन नसकी दुई चरणमा निर्वाचन हुने प्रधानमन्त्रीको भनाइपछि ओली नराम्रोसँग चिडिएका छन्। प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिलाई उनले गम्भीर षड्यन्त्र भन्दै सरकार चुनावबाट भाग्न खोजेको आरोप लगाएका छन् भने संसद पुनर्स्थापनाका मुद्दालाई समेत जोडतोडले उठाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी ओलीले सरकारका कमजोरी र रासोपाका कमी कमजोरी औल्याउँदै भाषण मार्फत आगो ओकल्ने काम गरिराखेका छन्। रासोपाका नेता तथा कार्यकर्ताहरूले ओलीलाई जेनजी हत्याराको आरोप लगाउँदै निरन्तर प्रहार गरेपछि ओलीले पनि प्रत्युत्तरमा जवाफी फायर खोलेका छन्। ओलीले सरकार र राजसभामाथि समेत दबाव बढाउने गरी अभिव्यक्ति दिन थालेका छन्। ओलीसहित सिङ्गो नेकपा एमालेलाई अहिले भदौ 23 गते जेनजीहरूको हत्या गरेको आरोपसहित तत्कालीन प्रधानमन्त्री रहेका ओलीमाथि कारबाही हुनुपर्ने मागसहित रासोपाका नेता तथा कार्यकर्ताहरूले सञ्जाल तताइरहेको देखिन्छ। निरन्तर रूपमा रासोपाका नेता तथा कार्यकर्ताहरूले ओली र एमालेमाथि प्रहार केन्द्रित गरेपछि ओली र एमाले नेताहरूले समेत रासोपालाई देश जलाउनेहरू भनिरहेका छन् भने सरकार देश जलाउनेहरूले बनाएको आरोप लगाइरहेका छन्। केही दिन अगाडि ओलीले आफूसँग प्रतिस्पर्धामा उत्रिएका बालेन र रासोपालाई केन्द्रित गर्दै बतासे अन्डाले चल्ला नकार्ने अभिव्यक्ति दिएका थिए। ओलीले मात्रै होइन, एमाले नेता तथा कार्यकर्ताहरू समेत विभिन्न माध्यमबाट पछिल्लो समय रासोपाका समर्थकहरूलाई देश जलाउनेहरूले देश बनाउनेहरूमाथि आक्रमण गरेको बताइरहेका छन्। बुधबार नेकपा एमालेको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा समेत एमाले निर्वाचन कमान्डर रामबहादुर थापा बादलले रासोपातर्फ इङ्गित गर्दै देश जलाउनेहरूको समूह भने। सरकारले मौसमका कारण समयमा निर्वाचन हुन नसक्ने बताएपछि ओलीले देशभर एकै दिनमा निर्वाचन हुनुपर्ने भन्दै सरकारमाथि दबाव बढाएका छन् भने यस्तो अभिव्यक्तिलाई गम्भीर षड्यन्त्रको व्याख्या गरिराखेका छन्। अध्यक्ष केपी ओलीका पछिल्ला धेरै अभिव्यक्तिहरू आक्रामक मात्रै होइन, विवादित पनि बनिरहेका छन्। उनका कतिपय अभिव्यक्तिहरू आफू बाहेक अरूले देश हाँक्नै नसक्ने भन्ने किसिमका पनि छन्। त्यस्तै केही अभिव्यक्तिहरूमा ओली सामुदायिक र भूगोल केन्द्रित पनि बनिरहेका छन्। यद्यपि ओलीका पछिल्ला केही असमित अभिव्यक्तिहरू सुन्दा उनी भित्रभित्रै निकै विचलित भइरहेको जस्तो देखिन्छ। ओलीसहित नेकपा एमालेका अन्य नेताहरूको समेत पछिल्लो समय यस्तै अभिव्यक्ति सुन्न थालिएको छ। उनीहरूको अभिव्यक्ति रासोपा लक्षित नै छ। यसले ओली र एमाले अशान्त बनेको देखिन्छ। तर यसलाई अर्को पक्षबाट हेर्दा एमालेको नयाँ रणनीतिको रूपमा समेत लिन सकिन्छ। रासोपाका नेताहरूले एमाले अध्यक्ष ओलीमाथि हत्यारा भएको करार गरिरहँदा एमाले नेताहरूले पनि त्यसलाई काउन्टर स्वरूप देश जलाउनेहरूको समूह भन्दै अगाडि बढेको देखिन्छ। बालेनलाई एमाले नेताहरूले लुसिफर भन्दै तीव्र प्रहार गरेपछि बालेन रासोपाको राजनीतिमा जोडिएको चर्चा हुने गरेको छ। जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्री बन्न भने पनि उनी मानेनन्। त्यसपछि सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको थियो। त्यसैगरी ओली र एमालेमाथि जेनजी हत्याराको आरोप लगाउँदै रासोपा समर्थक अगाडि बढेपछि नेकपा एमाले काउन्टर प्रहार अगाडि सारेको देखिन्छ। एमालेका केही नेताहरूले अनौपचारिक कुराकानीका क्रममा ओली र एमाले माथि नै प्रहार गर्ने गरी अगाडि बढेको समूहलाई समेत पहिचान गरी एमाले उनीहरू माथि आक्रामक रूपमा अगाडि बढ्ने तयारीमा रहेको देखिन्छ। सम्भवतः नेकपा एमाले चुनावी नहोस् र संसद पुनर्स्थापना होस् भन्ने चाहिरहेको छ। तर अब संसद पुनर्स्थापना हुने सम्भावना टरेपछि एमाले चुनावमा जानुको विकल्प छैन। त्यसकारण पनि हार्ने मानसिकताका साथ यतिखेर आक्रोश ओकलिरहेको देखिन्छ। यता चुनावी सरगर्मी बढ्दै जाँदा भक्तपुर क्षेत्रमा दुईका एमाले उम्मेद्वार महेश बस्नेत पनि आक्रामक रणनीतिका साथ मैदानमा छन्। अघिल्लो निर्वाचनको हार, बालेन शाहसँगको वाक युद्ध, भदौको जेनजी विद्रोह र आगामी सत्ता समीकरणका विषयमा बस्नेतका आफ्नै तर्क र दावी मात्रै छैनन्, वर्तमान सत्ता र संयन्त्रमाथि ठूलो अविश्वास पनि छ। यतिखेर एमालेका सचिव समेत रहेका बस्नेतको मनमा भने एउटा ठूलो संशयले घर गरेको छ। आगामी फागुन 21मा हुने निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा होला त? उनलाई डर छ विदेशी शक्ति र घरेलु षड्यन्त्रकारीहरू मिलेर मुलुकलाई फेरि अस्थिरतातर्फ धकेल्नेछन्। हामीले उनलाई सोध्यौं के तपाई यो हारको डर त होइन? नेपाल खबरसँगको तत्कालीको इलेक्सन एक्सप्रेसमा बिहिबार बस्नेतले भने, एमाले कहिले पनि चुनावसँग डराउँदैन, न महेश बस्नेतले डराउँछ। तर यति भन्दा भन्दै पनि उनले वर्तमान सरकार र संवैधानिक निकायको नियतमाथि केही प्रश्न उठाउँदै निर्वाचन नै नहुने वा बिथोलिने आशंका समेत गरेका छन्। सर्वोच्च अदालत र प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्तिप्रति निकै आक्रामक हुँदै उनी भन्छन्, हाम्रो निर्वाचनप्रतिको आशंका दुई तीनवटा कुरामा छ। एउटा, सर्वोच्च अदालतले न्याय निरूपण गर्ने कुरामा ढिलासुस्ती गरिरहेको छ। हिजो केपी शर्मा ओलीले गरेको संसद विघटन चाहिँ छिटो छिटो पेशी तोकेर बदर गरिदिने, अहिले चाहिँ पेशी सार्ने र न्यायाधीशहरू बिदामा बस्ने प्रवृत्ति देखिएको छ। अदालत आतंकको छायामा बस्नु हुँदैन। बस्नेतले निर्वाचन सार्ने बहानाबाजी भइरहेको भन्दै थप गर्दै भने, हामी अब हिमाली भेगमा हिउँ पर्छ, त्यसो भएको हुनाले चुनाव दुई चरणमा गर्नुपर्छ भनेर प्रधानमन्त्रीले राष्ट्रिय सभामा भन्नुभयो। पोहोर हिउँद पछाडि जन्मेका बच्चालाई मात्रै यो कुरा थाहा छैन, अरूलाई त थाहा थियो होला नि। निर्वाचनको मिति तोक्दा किन यो कुरा वास्ता गरिएन? दुई चरणमा निर्वाचन गरेर मतपेटिकाहरू सेना र प्रहरीको सुरक्षा घेरामा राख्ने र चुनावमा धाँधली गर्ने जुन योजना छ त्यो हामीलाई कुनै हालतमा किमार्थ स्वीकार्य छैन। एमाले अध्यक्ष ओलीका एकदमै निकट सचिव बस्नेतले राजसभाको तर्फबाट झापा 5 का उम्मेद्वार बालेन शाह लक्षित सबैभन्दा उग्र अभिव्यक्ति दिँदै आएका छन्। बस्नेतले बालेनलाई एक पपुलिस्ट पात्रका रूपमा मात्रै हेर्दैनन्, उनलाई अन्तर्राष्ट्रिय शक्तिको उत्पादन समेत भन्न भएका छन्।